विस्तृत शान्ति सम्झौताका एकमात्र जीवित हस्ताक्षरकर्ता हाम्रो सामुन्ने हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। शान्ति प्रक्रियामा प्रमुख भूमिका खेल्ने त्यस बेलाका मुख्य नेताहरू हाम्रो सामु हुनुहुन्छ। त्यसैले उहाँहरूबाट सुन्नु र उहाँहरूका मस्तिष्कमा, उहाँहरूका दिमागमा, उहाँहरूका मनमा पीडितलाई न्याय दिने कुरा कतातिर गइरहेको छ, के भइरहेको छ भन्ने कुरा उहाँहरूबाट सुन्नु मलाई लाग्छ आजको कार्यक्रमको प्रमुख उद्देश्य हो। र यसभन्दा अगाडि, छलफलभन्दा अगाडि, छलफल सुरु गर्नुभन्दा अगाडि म छोटकरीमा आफ्ना कुराहरू राखिदिन, कार्यक्रममा सबैलाई स्वागत गरिदिनु हुन र आजको यो कार्यक्रमको उद्देश्यमाथि थोरै प्रकाश पारिदिनु हुन आजको कार्यक्रमका सभापति तथा द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष भागीराम चौधरीजीलाई अनुरोध गर्छु।
धन्यवाद टिका सर। आजको यस शान्ति संवाद कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिगण लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा द्वन्द्व पीडित साझा चौतारी तथा आयोजक संस्थाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज यो कार्यक्रम हामी धेरै लामो र धेरै व्याख्यात्मक तरिकाले जाँदैनौँ। हामी स्पष्ट रूपमा हाम्रा राजनेताहरूको धारणा र उहाँहरूले पीडितलाई कसरी न्याय दिलाउन सक्नुहुन्छ भन्ने कुरामै केन्द्रित भएर आफ्ना ठेट तर्कहरू लिनको लागि यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीले विशेष गरी शान्ति सम्झौता भएको आज 13 वर्ष पुगेको अवसरमा 13 वर्षसम्म पनि शान्ति प्रक्रिया किन टुङ्गिन सकेन? सायदै लाग्छ कसैलाई शान्ति प्रक्रिया टुङ्गियो, तर हामी मान्दैनौँ शान्ति प्रक्रिया टुङ्गिएको छैन। शान्ति प्रक्रियाका तीनटा मूलभूत कुराहरू थिए: माओवादी सेना समायोजन, संविधान लेखन र द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरा। तसर्थ जबसम्म द्वन्द्व पीडितहरूले न्याय पाउन सक्दैनन् तबसम्म यो प्रक्रिया टुङ्गिएको मानिने छैन। दोस्रो कुरा, शान्ति सम्झौतामा उल्लेख गरिएका कुराहरू आज 13 वर्ष पुग्दा किन कार्यान्वयन भएनन्? विशेष गरी 2 महिनाभित्र अर्थात् 60 दिनभित्र बेपत्ताको अवस्था सार्वजनिक गर्ने भनिएको थियो। 6 महिनाभित्र सत्य निरूपण आयोग बनाई सत्यको अन्वेषण गरी मानवाधिकार उल्लङ्घनका घटनाका पीडितहरूलाई न्याय दिने भन्ने कुरा लेखिएको थियो, तर ती दिनहरू कहिल्यै आएनन्। तसर्थ आज हामी शान्ति सम्झौतासँग सम्बद्ध एकजना जीवित पात्र जो नेकपा र शक्तिशाली पार्टीका अध्यक्ष कमरेड प्रचण्ड यही हुनुहुन्छ। त्यसै गरी तत्कालीन सत्तासँग जोडिएको शान्ति प्रक्रिया, शान्ति वार्ता लगायत विभिन्न चरणमा आबद्ध गिरिजाप्रसाद कोइरालाज्यू हुनुहुन्न र पनि उहाँको साथी पात्र कृष्णप्रसाद सिटौलाज्यू हुनुहुन्छ। हामी उहाँहरूसँग जोरदार माग गर्दछौँ कि शान्ति प्रक्रिया या शान्ति सम्झौताले गरेको मूल मकसद र मूल मान्यता के थियो त्यो कुरा आम जनसमुदाय, आम पीडितलाई अवगत गराउनुपर्छ र हामी साँच्चीकै दिगो शान्ति र न्यायको कल्पना गरेर शान्ति सम्झौता गरेका थियौँ भने हामीलाई न्याय चाहिन्छ, हामी न्याय खोजिरहेका छौँ। तसर्थ न्यायका पनि विभिन्न पक्षहरू छन्, न्याय खोज्ने विभिन्न तौर तरिकाहरू हुन सक्छन्, किनकि द्वन्द्वसँग सम्बन्धित कुरा जोड्ने हो भने द्वन्द्व पीडित एउटा पक्ष हो भने द्वन्द्वसँग संलग्न अरू पनि सरकारवाला पक्षहरू हुनुहुन्छ। तसर्थ सबै पक्षको चित्त बुझ्ने र सबै पक्षलाई न्याय दिने हिसाबको न्याय कसरी हुन सक्छ भन्ने कुरा हामी जोरदार माग गर्न चाहन्छौँ। त्यसैले हाम्रो आजको कार्यक्रमको मूलभूत विशेष गरी शान्ति सम्झौताको तार्किक निष्कर्ष पुर्याउने हिसाबको वातावरण र अवस्था अहिलेसम्म नदेखिनु हामी निकै निराश छौँ। तसर्थ यो कुराको प्रतिबद्धता र व्यवहारगत प्रतिबद्धता पनि लागू हुने किसिमको अपेक्षा गरेका छौँ। दोस्रो कुरा, सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्ने सवालमा राज्यले देखाइरहेको व्यवहार हामीलाई स्वीकार्य छैन। तसर्थ हामीले पटक पटक भनिरहेका छौँ र विभिन्न तौर तरिकाले पनि आफ्ना कुराहरू पुर्याइरहेका छौँ। हामी हिजो आजदेखि विभिन्न खालका ज्ञापन पत्र र विज्ञप्तिहरू पनि जारी गरिसकेका छौँ। तसर्थ हामी अनुरोध गर्न चाहन्छौँ, जबसम्म द्वन्द्व पीडितहरूलाई न्याय दिने खालको पारदर्शी र स्पष्ट प्रक्रिया अगाडि बढाइँदैन तबसम्म कुनै पनि पक्षलाई सँगसँगै लिएर जान सकिँदैन र नेपालको द्वन्द्व व्यवस्थापन सही तरिकाले अगाडि लान सकिँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। किनकि द्वन्द्व पीडित केवल पीडित मात्रै होइन, द्वन्द्व पीडित हामीलाई पनि माया छ यो देशको, यो देशमा दिगो शान्ति र न्यायको कामना हामीले पनि गरिरहेका छौँ। तसर्थ हाम्रो पनि माया ममता भएको हुनाले पनि हामी चाहन्छौँ सरकार सही प्रक्रिया अवलम्बन गरेमा हामी पूर्ण समर्थन गरेर अगाडि बढ्ने र साथ दिने कुरा गरिरहँदा पनि सरकार एकपछि अर्को पीडितहरूलाई त फकाएर गलाएर लान सकिन्छ, हेपेर पेलेर लान सकिन्छ भन्ने मानसिकताले जुन काम गरिरहेको छ त्यो हामीलाई स्वीकार्य छैन। त्यसैले हामी अहिलेको समाधानको उपायको रूपमा मूलभूत रूपमा दुई तीनवटा उपायहरू देखेका छौँ। सर्वप्रथम सरकार र राजनीतिक पार्टीहरूले हाम्रो सहभागिता एकपछि अर्को क्रमिक रूपमा गर्दै जानुपर्छ, हरेक प्रक्रियामा सहभागिता गराउँदै जानुपर्छ। फेरि तपाईँहरूलाई अन्यथा र गलत आरोप नलागोस् कि आयोगमा पीडितहरूले माग दाबी गर्दैछन् भनेर, हामी त्यो पनि गरेका छैनौँ। तर हामीले के माग गरिरहेका छौँ भने न्यायको पाटोको सवालमा अपनाइने हरेक प्रक्रिया, चाहे कानुन संशोधनको कुरा होस्, चाहे आयोग गठनसँग सम्बन्धित कुरा होस्, चाहे परिपूरणीय व्यवस्थासँग जोडिएको कुरा होस्, चाहे शान्ति र मेलमिलापसँग जोडिएको कुरा होस्, चाहे सामाजिक न्यायका कुराहरू हुन्, सबै प्रक्रियामा हाम्रो सहभागिता हुँदै गयो भने हामीले पनि थाहा पाउँदै जान्छौँ कि राज्यको वास्तविक चाहना र इच्छा के हो भन्ने कुरा। दोस्रो कुरा, अहिले जल्दो बल्दो रूपमा उठेको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै यो सङ्क्रमणकालीन न्याय केवल देशी समस्या मात्रै रहेन, यो अन्तर्राष्ट्रिय चासोको विषय भएको हुनाले पनि त्यतापट्टि पनि हामीले ध्यान दिँदै अन्ततः कानुन संशोधन सर्वोच्च अदालतको फैसलाको आधारमा अगाडि बढाइयो भने पनि हामी धेरैभन्दा धेरै त्यसमा हामी स्वीकार गर्ने स्थिति हुन सक्छ। सम्मानित सर्वोच्च अदालतले हाम्रो पक्षमा फैसला गरिसकेको छ कि आम माफी उन्मुख कुनै पनि कानुनी व्यवस्था नगर्नु र पीडितलाई न्याय दिने हिसाबले उहाँहरूसँग परामर्श गरेर आपसी सहमति लिएर र दिगो शान्ति र मेलमिलापको वातावरण सिर्जना गर्ने खालको व्यवस्था गर्नु भनेको हुनाले कानुन संशोधनको कुरा हाम्रो अर्को महत्त्वपूर्ण विषय बनेको छ। त्यसपछि मात्रै आयोग गठन गरियो भने तब मात्रै हामीले आयोगलाई स्वीकार गर्नेछौँ भने अर्कोतिर आयोग गठन गर्दा आयोग यस्तो पक्ष हो जहाँ यो प्राविधिक कार्यसँग जोडिएको कार्यमा कुनै पनि खुलमखुला र नाङ्गो राजनीतिक हस्तक्षेप गर्न हुँदैन भने राजनीतिक बहस र सामाजिक बहस गर्ने एउटा मञ्चको रूपमा छुट्टै मञ्च बनाएर बरु हामी त्यसको बहस सिर्जना गरौँ भने के अरे प्राविधिक कार्य गर्ने टोलीमा हामी कुनै पनि हस्तक्षेप नगरौँ भन्ने पनि हामीले जोरदार माग गर्दै आइरहेको हुनाले द्वन्द्व पीडितहरूको न्यायको आधार त्यसमै केन्द्रित छ र हाम्रा धेरै गुनासाहरू छन्। यति लामो वर्ष बितिसक्दा पनि अहिलेसम्म शान्ति प्रक्रिया नतुङ्गिनुको पछाडिको मूलभूत कारणको अझ पनि समीक्षा गरौँ, के गरी हुँदैन। त्यसैले सबै सरकारहरूको आफ्नो धारणा भएको हुनाले हाम्रो पनि एउटा माग छ, अरू पनि माग पार्टीहरूको पनि माग हुनसक्छ, सेना प्रहरी परिवारहरूको माग हुनसक्छ, लगायत द्वन्द्वमा प्रभावित हरेकभन्दा हरेक सरकारवालाको सरोकार भएको हुनाले सबैको चासोको कुराले सम्बोधन हुने खालको सङ्क्रमणकालीन न्यायको व्यवस्था गरियोस्। तसर्थ हामी सङ्क्रमणकालीन न्यायलाई केवल कानुनी न्यायको रूपमा मात्रै पनि बुझेका छैनौँ, यो सामाजिक र राजनीतिक न्यायको कुरा पनि जोडिएको छ, कानुनी न्यायको कुरा पनि जोडिएको हुनाले सबैको अपनत्व भइसकेपछि मात्रै हामी स्वामित्व लिन सक्छौँ भन्ने कुराको जानकारी गराउँदै आजको यो कार्यक्रमको मूलभूत उद्देश्य त्यसमै केन्द्रित रहनेछ। हामी जथाभावी कुनै पनि कुराहरू राख्ने छैनौँ। हामी तौर तरिका, सिस्टम र समाधान दिने उपायको आधारमा हामीले आफ्ना कुराहरू राख्नेछौँ र हाम्रा कुराहरू शिष्ट, व्यवहारिक, प्र्याक्टिकल बल्झाउने भन्दा पनि समाधान दिने खालका हाम्रा तर्कहरू हुनेछन् र आजको कार्यक्रमको मूल मकसद पनि त्यही हो भन्दै म छोटोमा कार्यक्रमको उद्देश्यको बारेमा जानकारी गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
सोधिरहन्छन् छोरा छोरी बाबा आमा खोइ, ढिलो भयो ए सरकार जवाब देऊ है। सोधिरहन्छन् छोरा छोरी बाबा आमा खोइ, ढिलो भयो ए सरकार जवाब देऊ है, जवाब देऊ है। धन्यवाद। हाम्रो पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर सबै पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। जबसम्म यति लामो समयसम्म त्यतिखेर सशस्त्र द्वन्द्व चर्काइयो, बढी पीडा र मार भनेको महिला र बालबालिकालाई पर्यो। के त हामीलाई रहर थियो हाम्रा आफन्त, हाम्रा श्रीमानहरू बेपत्ता पारिन हामीलाई रहर थियो? के हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहर थियो र? तर आज त बलात्कारमा परिएको पीडित भएर आज मर्ने र बाँच्ने दोसारमा परिरहेको पीडित महिलाहरूको लागि कसले जवाफ दिने त? म जवाफ यहाँ खोज्न आइरहेको छु। र जब हामीहरू वर्षौँ वर्षदेखि आज हाम्रा मान्छे खै नलास नसास हाम्रो परिचय खै, आजको नेताहरूसँग यो परिचय लिन आएको छु। जुन दिन हामीहरू हाम्रा मान्छे सुतिरहेको अवस्थामा, व्यापार गरिरहेको अवस्थामा, बजारमा हिँडिरहेको अवस्थामा टपक्क टिपेर लान समय भयो, तर आज हाम्रा मान्छे खै हामीलाई जवाफ दिने बेला तपाईँहरूले 2 मिनट 4 मिनट बस्न टाइम हुन्न। यो जवाफ तुरुन्त चाहिँ चाहियो, मैले त्यो खोज्छु। जब हाम्रो सम्पूर्ण दिदीबहिनीहरू यस्तो पीडामा पिल्सिएर बस्नुभएको छ, कति मृत्यु भइसक्नुभयो, कति मर्ने र बाँच्ने मृत्युसँग औषधि उपचार कहाँ छ? औषधि उपचार कहाँ छ? हाम्रो मेरो म जस्तो महिलाहरूको परिचय कहाँ छ? बलात्कारमा पारियो के हाम्रो रहर थियो हामी बलात्कारमा परिनु? हाम्रा मान्छे बेपत्ता पारिनु हाम्रो रहरले हो।
विषयवस्तु मेरो बेपत्ता। 60 सालमा मेरा छोरा त 3 भाइ बेपत्ता भएको थिए। 5 वर्ष पछाडि एउटा चिनी दिने आइपुग्यो हुनाले बाँकी 2 भाइ बेपत्ता भएको विषयको म त्यहीँ मात्रै केन्द्रित भएर बोल्न चाहन्छु र म यहाँ लेखेकोभन्दा बाहेक बोल्न मन पनि गरिनँ। अघि नै त्यहाँ हेरेर बोल्दाखेरि सङ्क्रमणकालीन न्यायको प्रक्रिया भनेपछि अब कसरी जाने भन्दाखेरि त्यो न्याय मिलाउनलाई हामीले पनि सबै अप्ठ्यारो मात्रै कुरा झिक्नुभन्दा त्यसलाई प्रक्रियामा लैजायो भने राम्रो हुन्छ जस्तो लाग्छ। र 12 वर्षमा खोलो फर्किन्छ भनेको, तर हाम्रो 7 दलका नेतृत्वहरू अहिले 7 दल कता कता जोडिएर जिम्मेवारी दल त दुईटा मात्रै देख्दैछु, 7 दल मात्रै, त्यसका पनि जिम्मेवारी नेताहरू यहीँ हुनुहुन्छ। हामीले 12 वा 13 वर्षमा बितायौँ, तर तपाईँहरूलाई हामी अब महिनामा गन्ने भइसके दिनमा हामी तपाईँहरूको प्रक्रिया हेर्छौँ। दिनमा भएन भने महिना महिनामा। र आउँदो साल कार्तिक 5 गते यही होटललाई बुक गरेर हामी तपाईँहरूलाई बोलाएर एक वर्षभित्रको प्रक्रिया यहीँ आएर आफ्ना आफ्ना भरसके त्यति बेला सुन्न सकियोस्। सकिएन भने अहिले हामीलाई त पीडा मात्रै छ। हाम्रा रुँदा रुँदा आँसु सकिए, रिसाउँदा रिसाउँदा झ्वाँत र जोस सकिए। अब हामीसँग रहेको के छ भने अनुनय विनय गर्ने। आशा कसको गर्नु? आशा गर्ने जम्मा शक्ति भनेको अहिले यिनै शक्ति हो। जम्मा 3टा पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, त्यो पनि अहिले दुईटा भएर बस्नु भएको छ। अहिले नेकपाले गर्न नसक्ने काम के छ? करिब करिब 2/3 सरकार छ र प्रक्रियामा फड्केमा साँच्ची काङ्ग्रेसलाई राख्न आयो भने राखिदिनु होला, आएन भने यो साथीहरूले चाहिँ यहाँ चाहिँ नोट अफ डिसिजन लेखेर भनिदिनु होला। र हामी के चाहन्छौँ भने अहिले यो साझा चौतारी 3-4 वर्ष पहिलेदेखि बन्यो, 6-8 महिनादेखि म यसमा अब बस्दा लाज हुँदैन भनेर म यो साझा चौतारीको सल्लाहकार भएर बसेको छु। हामी आज एउटा सेनाको श्रीमती, सेनालाई माओवादीले लगेर मारियो, एउटा सेनालाई लगेर मारो, उहाँका श्रीमतीहरू यहाँ हुनुहुन्छ हामीसँग, एउटा काङ्ग्रेसको नेताको श्रीमतीहरू हुनुहुन्छ। हामी सबै एक अर्कामा एउटै भाँडाको चिया खाने बराबर गर्ने अवस्थामा पुगेका छौँ भने तपाईँहरूले यो काम एक वर्षभित्रमा टुङ्ग्याइदिनुहोस्।
दाइ एक मिनट है।
र म अर्को सुझाव कसलाई दिन्छु भने सत्य निरूपण आयोग र बेपत्ता आयोगका जो जिम्मेवार माननीयहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने हामीले तपाईँहरूलाई प्रतिबद्ध जनाउँ भने प्रक्रियाले नमिल्ला। म एक वर्षभित्रमा द्वन्द्व पीडितहरूको न्यायका लागि प्रतिबद्ध भएर काम गर्छु। म पीडकको प्रतिनिधि भएर होइन, पीडितको पक्षमा पनि म वकालत गर्न सक्छु। यदि सकिनँ भने तपाईँहरू जो जो 8-10 जना हुनुहुन्छ पत्रकारले, तपाईँहरू आउन सक्ने आँट छैन भने तपाईँहरूले मलाई पार्टीको तर्फबाट केहीबाट सिफारिस गर्नुभयो, म त सक्दिनँ, मलाई त अप्ठ्यारो लाग्यो भनेर बेलैमा पछि हटिदिनु होला।
मेरो श्रीमान पनि 2053 असोज 26 गते मारिनु भएको हो। सशस्त्र द्वन्द्वको बेला माओवादीबाट हत्या भयो र यो भनौँ शान्ति सम्झौता भएको पनि 13 वर्ष पुगिसक्यो। शान्ति सम्झौता गर्ने एकजना हस्ताक्षर गर्ने कर्ता पुष्पकमल दाहाल प्रचण्डजी पनि हुनुहुन्छ। अब त्यतिखेर दुई पक्षको तर्फबाट पुष्पकमल दाहाल र सरकारको पक्षबाट प्रधानमन्त्री त्यतिखेरको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उहाँ जीवित हुनुहुन्न। अब एकजना पुष्पकमल दाहाल त्यतिखेरको हस्ताक्षरकर्ता कतिखेर उहाँले भन्ने गर्नुहुन्छ, गिरिजा बाबुले मलाई भन्नुभएको थियो यो जिम्मा तपाईँको काँधमा छ भन्ने उहाँले बारम्बार कुरा गर्दा हामी त्यतिखेर आशा पनि मान्छौँ है। गिरिजा बाबुको मृत्युपछि अब हस्ताक्षरकर्ता एकजना उहाँ पनि हो र जो द्वन्द्व जो 10 वर्ष द्वन्द्व भयो त्यतिखेर 17,000 मान्छे मारिए, त्यसको कारण त्यसको जो सशस्त्र द्वन्द्वबाट राजनीतिक द्वन्द्वमा आउन खोज्ने एकजना व्यक्ति उहाँ पनि हो। र सशस्त्र द्वन्द्वको बेला जो शहीद परिवार थियो। पछाडि त्यो 3 वर्ष 3 घन्टासम्म पुरै त्यो छोराले बलिदान कर्जा त्यो अवस्था भयो।
सीताजी छोटकरीमा राख्नु होला है,
त्यो छोराले भन्ने गर्छ, मम्मी मेरो बुवालाई मार्ने मान्छे सिकाइदिनुहोस् भन्छ। म त्यो कुरा भन्दैन छोरासँग। मैले फेरि द्वन्द्व मचाउनु त भएन नि। त्यतिखेर गिरिजाबाबुले सोध्ने गर्नुभएको थियो, अब शान्ति सम्झौता यत्रो मान्छे मारियो भन्दाखेरि म जस्तो अरू महिला विधवा हुनु नपरोस्, मेरा जस्ता छोराछोरी टुङ्रा हुनु नपरोस्, गिरिजाबाबुको त्यो कुरा उहाँलाई भने। त्यो भयो, शान्ति सम्झौता पनि भएको 13 वर्ष भइसक्यो। जो द्वन्द्व पीडितहरूले पनि जो केही किस्ताबन्दीमा 10 लाखको दरले राहत पाए, त्यो पछि शान्ति सम्झौताको के थियो, जो संविधान त बन्यो, संविधान बनिसकेपछि सेना समायोजन पनि भयो, त्यो द्वन्द्वलाई व्यवस्थापन गर्ने आयोग पनि गठन त भयो। त्यो आयोगले या त तपाईँहरूले आयोगलाई काम गर्न नदिएको हो, या त आयोगमा गएका मान्छे काम गर्न नसकेको हो। जो अहिले फेरि सिफारिस उही पुरानै मान्छेहरू पनि नाम सुन्नमा आएको छ, उहाँहरू काम गर्न नसकेको त्यो बेला तपाईँहरू किन दोहोऱ्याउनुहुन्छ? पार्टीका मान्छे अग्रजहरू तपाईँ हुनुहुन्छ, उहाँहरूलाई काम गर्न नदिने भने तपाईँहरूले त आयोग पनि किन बनाउने? जो धेरै पीडितहरू छौँ हामी यहाँ, जो द्वन्द्वको बेला धेरै भनौँ बाल सेनाहरू, यहाँ महिला यौन हिंसाका महिलाहरू, विस्थापितहरू, धेरै घाइतेहरू, धेरै पीडितहरू छौँ।
कृपया छोटकरीमा।
यसलाई जिम्मेवारी यो पुष्पकमल दाहालले लिनुपर्छ म यो भन्न चाहन्छु। जो शान्ति सम्झौता जो 2052 सालमा सशस्त्र द्वन्द्व हुनुभन्दा अगाडि पनि, द्वन्द्व शान्ति सम्झौता पछाडि पनि, म रुकुम जिल्ला हो मेरो घर, रुकुम जिल्लामा मान्छे मारिएका छन्, त्यस्तै अरू जिल्लामा पनि मारिएका छन्। त्यसको निम्ति सरकारले के सोचेको छ, राज्यले के सोचेको छ, पार्टीले के सोचेको, न तिनीहरूले राहत पाए न तिनीहरूले न्याय पाए। त्यसको निम्ति म हजुरलाई अनुरोध गर्छु, हजुर यो कुरा आज बोल्नुपर्छ।
कहाँ कहाँ कब्जा गर्नुभएको छ त्यो सम्पत्ति फिर्ता गर्नुहोस् र कहाँ कहाँ फिर्ता गर्नुभयो, कहाँ कहाँ बाँकी छ। यहाँहरूले हिजो लिखित गरेर गर्नुभएको छ कि मौखिक गर्नुभएको छ कि तपाईँहरूको 75 जिल्लामै मध्ये 73 जिल्लामा कहाँ कहाँ के छ त्यो उ गर्नुहोस्। र हिजो अन्याय परेकालाई न्याय दिनको लागि हिजो तपाईँलाई चित्त नबुझ्दा जसरी लाग्नुभयो त्यसै गरी हिजो भएका गल्तीहरू टिका टिप्पणी गरेर न्याय दिनको लागि यहाँहरूले अघि बढ्नुपर्छ। र हिजो सरकारले पनि जो विद्रोही साथीसँग लागेका साथीहरूमाथि गरेको अन्याय के के हो, सरकारले गर्नुपर्ने कर्तव्य के थियो र त्यहाँ के के गलत घटना भए, या सरकारले निर्णय गरेको र या व्यक्तिले गर्यो या सेनाले गर्यो या प्रहरीले गर्यो भन्न पाइँदैन। यी दुवै कुरालाई राखेर मध्यनजर राखेर सरकार, हिजोको सरकार आजको प्रतिपक्ष, हिजोको प्रतिपक्ष आजको सरकार र हिजोको विद्रोही आजको सरकारको नेता सबै मिलेर द्वन्द्व पीडितहरूलाई न्याय दिने यहाँहरूसँग विचार छ कि छैन? छ यदि विचार भने छातीमा हात राखेर यदि 16 वर्षमा त एउटा नेपालीले नागरिकले जागिर खायो भने पेन्सन पाएको छ, हामी 18-20 वर्षसम्म पैतृक सम्पत्ति विहीन भएर मागेर हिँड्नुपर्ने अवस्था छ र पाउने कि नपाउने यो कुराको निर्णय आजै गरिदिनुहोस् र आज यहाँ हुन्छ भोलि होइन भन्ने कुरामा अठोट नगर्नुहोस्। र हिजो भएका अन्यायहरू शिक्षकमाथि भएको छ, कर्मचारीमाथि भएको छ, सेना प्रहरीमाथि भएको छ, सर्वसाधारणमाथि भएको छ, जो जोमाथि अन्याय भएको छ सबैलाई न्याय दिने अगमहरू गर्नुहोस्। हामी त्यसैमा विस्थापितहरू सन्तुष्ट छौँ भन्दै मेरा दुई शब्द यो टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मेरो नाम सुशीला चौधरी, मेरो घर चाहिँ दाङ। मेरो दिदीलाई 2059 सालमा बेपत्ता पारियो र मेरो दाजुलाई 2061मा हत्या गरियो र म स्वयं पनि विस्थापित हुन पुगेँ। मैले छोटोमा यहाँ राख्न चाहन्छु किनभने समयको पाबन्दी भनेर सुनाइरहनु भएको छ सरले। विशेष गरी अहिले हामी यतिका धेरै कुरा गरिराखेका छौँ, विशेष शान्ति सम्झौता भएको पनि 13 वर्ष आजैको दिन पुग्यो भनेर हामी कार्यक्रम गर्दैछौँ र यहाँ जीवित हस्ताक्षरकर्ताहरू पनि हामीले आज पाएका छौँ, हाम्रो निम्तोलाई स्वीकारेर पनि आउनु भएको छ। विशेष गरी अहिले बालबालिकाको सन्दर्भमा मैले राख्नुपर्दा सायद तपाईँ हामीलाई पनि अनुभूति हुनसक्छ कि आमा बुवा नभइसके पछाडि बेपत्ता पारिएका र मारिएका परिवारहरूका बच्चा बच्चीहरूले पढ्न पाएका छन् कि छैनन्, उनीहरूको अवस्था, लालन पालनको अवस्था के छ, अहिले कुन अवस्थामा छन् भनेर सायद राज्यले अभिभावकत्वकरण गरिदिनुपर्छ भनेर हामीले पटक पटक माग गरिराखेका छौँ। फेरि पनि अभिभावक बन्न सकेन। बेपत्ता पारिएका हाम्रो आफन्तहरूको सार्वजनिकीकरण नगरिँदा भाइबहिनीहरूले छोराछोरीहरूले आफ्नो नागरिकता बनाउन समस्या परिराखेको छ। तपाईँको बुवाको नागरिकता लिएर आइज, नाम लिएर आइज भनेर माग्दैछ। नागरिकता लिएर जाँदा पनि मरेको र बाँचेको अवस्था थाहा नपाउँदा उनीहरूले हरेक विषयमा स्कुलमा पढ्न जाँदा पनि आफ्नो अभिभावकलाई लिएर आइज भनेर भन्दा कस्तो खालको पीडा हुन्छ होला। यति समय आइसक्दा पनि तपाईँ हामीले किन सम्बोधन गरिएन, किन अभिभावकत्व ग्रहण गरिएन भन्ने कुराहरू चाहिँ मैले राख्न चाहन्छु। अब आजका मितिदेखि तपाईँहरूले प्रतिबद्धता मात्र होइन कि कार्यान्वयनको पाटोमा तपाईँले जे गर्न सक्नुहुन्छ त्यति मात्रै भनिदिनुहोस्, त्यति मात्रै गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो सँगसँगै हाम्रो परिवारको अभिभावकले जे योगदान गर्नुभयो त्यसको सम्मान र कदर गरियोस्, न कि तपाईँ हामी सधैँभरि द्वन्द्व पीडित द्वन्द्व पीडित भनेर हामीलाई भन्न त्यति के अरे रहर छैन, किनभने यो बाध्यता राज्यले नै गरेको छ भनेर यहाँ राख्न चाहन्छु।
धेरै कुराहरू पूर्वोक्त साथीहरूले उठाइसक्नु भएको छ, किनभने हामी सँगै सहयात्री हो, हाम्रो पनि मनसाय चाहना त्यही हो। विशेष गरी म प्रचण्डज्यूलाई के प्रश्न गर्न चाहन्छु भने, म बद्रीबहादुर केसी, मेरो घर चाहिँ बागलुङ हो। तपाईँलाई जब तत्कालीन अवस्थाको राज्य सत्ता या सत्ताधारीहरू मन नपरेर तपाईँ विद्रोह गरेर जङ्गल पस्नुभयो र तपाईँका विद्रोहका कारण 17,000 मान्छे कहिल्यै नफर्कने गरी बाँच्न पाउने अधिकार गुमाएर जानुभयो। 1500 मान्छे अझै पनि बेपत्ता हुनुहुन्छ, हजारौँ लाखौँ विस्थापित हुनुहुन्छ, लाखौँको हिसाबमा अपाङ्ग घाइते हुनुहुन्छ, यौन हिंसामा पीडित हुनुहुन्छ र सम्पत्ति कब्जा भएको छ। अब तपाईँ भन्नुहोस्, 13 वर्षसम्म तपाईँले गरेको प्रतिबद्धता, विस्तृत शान्ति सम्झौतामा प्रतिबद्धता गर्नुभयो। अब 13 वर्षसम्म तपाईँले केही नगर्दा जसरी तपाईँले बाटो अवलम्बन गर्नुभयो त्यो राज्य विरुद्ध, तत्कालीन सत्ता विरुद्ध, के द्वन्द्व पीडितले भोलि त्यही गर्नुपर्ने हो कि नयाँ केही मार्गदर्शन गर्नुहुन्छ हामीलाई? एउटा कुरा मलाई त्यो लाग्यो, किन भन्नुहुन्छ भने तपाईँ आज नेकपाको अध्यक्ष, एकचोटि प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व र आज यत्रो ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ भने तत्कालीन अवस्थामा तपाईँहरूका सहयात्री साथीहरूले कुनै सन्धिको पालना गर्नु भएन। त्यसमा महिला भनिएन, वृद्ध भनिएन, बालबच्चा भनिएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ? त्यो सत्य तथ्य बाहिर आउनु पर्यो, हामीले जान्नु पर्यो, हामीले थाहा पाउनु पर्यो भन्ने हाम्रो मेरो सुझाव, मेरो माग छ तपाईँसँग।
स्पष्टसँग स्वीकार गर्न पर्दछ कि यसले सम्पूर्ण देशवासीमा, सम्पूर्ण पीडितहरूमा अविश्वास, आशंका, असन्तुष्टि, मोहभङ्ग, नैराश्यता र अहिले आएर संयम र धैर्यको पनि सङ्कट उत्पन्न गरेको छ। र यसले जसरी जुन प्रकारले तथाकथित यी धसिङ्गरे सहित सङ्क्रमणकालीन आयोग भन्छु म, होइन, तपाईँहरूलाई कस्तो बुद्धि कसले दिन्छ यस्तो? तपाईँहरू त यो मुलुकमा धेरै ठुलो नेतृत्व गर्ने क्षमता भएका मान्छेहरू। संसारमा मैले धेरै नेताहरू देखेको, धेरै देशमा। हिजो अस्ति भर्खर म श्रीलङ्काको चुनाव पर्यवेक्षण गर्दा हाम्रा मान्छे त धेरै, तपाईँहरूलाई त धेरै हामीले यो हाम्रो भक्तपुर, काठमाडौँ, ललितपुरका जुन पहिला पहिलाका ढुङ्गाका शालिगका राजाहरू, ठुला मान्छेहरू चाहिँ त्यस्तो रूपमा लिएको थिएँ। तर तपाईँहरूको जुन पर्फर्मेन्स छ, यो जुन यी सङ्क्रमणकालीन यी आयोगहरू, यसले न त अन्तर्राष्ट्रिय मान्यता अनुसार छ, न सर्वोच्च अदालतले नै गरेको निर्देशन अनुसार छ, न त पीडितहरूको आशा र आकाङ्क्षा अनुरूप छ। यो कस्तो किसिमको सङ्क्रमण आयोग हो?
यसैले सम्पूर्ण पीडितहरू आफूलाई अन्यायमा पारिएको मात्र होइन, एउटा आफूलाई पुरा व्यवस्था गरिएको महसुस गरेको छ। यति मात्रै होइन, यो यस्तो किसिमको आयोग त 4जना सेक्सन अफिसर र 4जना उपसचिव जम्मा गरेर एउटा त्यो गरे पनि 50-60 हजारवटा यी फारमहरू भर्न सकिन्छ। त्यो फारम भर्ने काम बाहेक केही पनि भएको छैन।
सर, सारांशमा
सारांशमा आउँदैछु। यसैले मलाई यो भन्दा साह्रै दुःख लाग्छ, अहिले जुन प्रक्रियाको कारणले हाम्रो नेताहरू, हाम्रो देशको, हाम्रो राजनीतिको इज्जत प्रतिष्ठा सारा संसारमा अगाडि बढ्नु पर्थ्यो, आज यो जगहसाईको विषय भएको छ। आज यो देश र देशवासीलाई लज्जित र दुखित बनाउने विषय भएको छ। कोही अब त्यहाँ हाम्रा राजदूतजी पनि हुनुहुन्थ्यो। अहिले अन्तर्राष्ट्रिय समुदायमा विशेष गरिकन लोकतन्त्रलाई, मानव अधिकारलाई मान्ने समुदायमा नेपालको इज्जत प्रतिष्ठा छैन। हरेक वर्ष मुलुकले यो युपिआर अर्थात् यो आवधिक प्रतिवेदन बुझाउनु पर्दछ। 2012 सालमा प्रतिवेदन बुझाउँदाखेरि हाम्रा, म एक मिनटमा मात्रै 135वटा असहमति जनाएका थिए भने 2015 सालमा यो जुन आवधिक प्रतिवेदन बुझाइँदाखेरि 195वटा असहमतिहरू आए। हाम्रा परम्परागत मित्रहरूले समेत नेपालमाथि ठुलै आलोचना गरे। अन्तमा म के भन्न चाहन्छु भने अब आखिर किन भएन त यो तपाईँहरूले यत्रो शान्ति प्रक्रियामा आउने हिम्मत गर्नुभयो, आँट गर्नुभयो, त सङ्क्रमणकालीन प्रक्रियामा जाने त्यो हिम्मत, त्यो आँट, त्यो इमान्दारी, त्यो न्याय, त्यो सत्यता चाहिँ कायम गर्न सक्नु भएन। र कलेक्टिभ फेलियर एउटाको मात्र होइन, सबैको फेलियर भएको छ।
हस् सर,
यसले गर्दाखेरि अब यो देश भोलि कहाँ जाने, के गर्ने, यो देशमा जसो जुन यी पीडितहरूको जुन एउटा आक्रोश छ, धैर्य छ, एक शब्द धैर्य, म अत्यन्त नजिकैसँग हेरिरहेको छु उहाँहरूसँग, म दौडिरहेको छु, सडकमा दौडिरहेको छु, हरेक अन्तर्क्रियामा उपस्थित छु।
हस् डक्टर श्रेष्ठजी, यहाँलाई धेरै धेरै धन्यवाद।
अब यहाँहरूले हिजोसम्म गरेका कामहरूलाई छोडेर नयाँ किसिमले एउटा जुन यो पोलिटिकल will, राजनीतिक इच्छा शक्ति देखाउनुहोस्, एउटा नयाँ बाटो देखाउनुहोस्। यो झालेमाले आफ्नो मान्छे उसको मान्छे, यो सङ्क्रमणकालमा त जस्तो साउथ अफ्रिकामा देशबन्धु टुटु जस्तो मान्छेलाई आयो, यो विश्वसनीयता ज्यादै कम भएका मान्छेलाई त्यहाँ ल्याएर यो आयोगले फेरि गर्न सक्नेवाला छैन।
यहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर श्रेष्ठजी, यहाँलाई धेरै धेरै धन्यवाद।
आज फेरि दोहोरिँदैछ यो अनुभव। Thank you, धन्यवाद, नमस्ते।
महत्त्वपूर्ण।
हामीसित मैले लेखेर राखेको छु, राजनैतिक नेतृत्व जसले आफ्नो निजी राजनीतिक यात्राको प्रतिरक्षामा अहिलेसम्म समय बिताएका छन्। र भन्न सक्थ्यो हामीहरूले संविधान नलेखेसम्म चाहिँ नि जनताले पनि चित्त बुझाउने बाटो थियो, संविधान लेख्न बाँकी छ, अनेकन समस्याहरू छन्, त्यसैले चाहिँ नि कुरा अहिले चाहिँ नि अगाडि यो समय लाग्ने नै भयो भनेर। तर संविधान लेखिसकेको यति वर्ष भइसक्दाखेरि पनि यो शान्ति प्रक्रिया अन्तर्गतको सङ्क्रमणकालीन न्याय अगाडि नबढ्नु ताजुब लाग्दो कुरा हो। र केही मिठो कुरा, केही नमिठो कुरा। मिठो कुरा, द्वन्द्व पीडितको यत्रो बुलन्द आवाज दक्षिण एसियामा अहिले कहीँ पनि सुन्न पाइँदैन। द्वन्द्व पीडित अन्यत्र पिल्सिएर बसेका छन्। कतै कतै त श्रीलङ्कामा भन्नुहोस् पहिलाभन्दा नराम्रो अवस्था छ। अन्यत्र सङ्क्रमणकालीन न्याय, ट्रान्जिसनल जस्टिस भन्ने शब्द जति नेपालमा प्रयोग हुन्छ अन्य त्यति पनि हुँदैन। त्यसैले नेपाल यस विषयमा आफ्नो नागरिक, आफ्नो पीडित, आफ्नो अर्थतन्त्र र आफ्नो अग्रगामी भविष्य हेरिकन चाहिँ नि यो शान्ति प्रक्रियाको लागि चाहिँ नि सङ्क्रमणकालीन न्याय सफल तरिकाले टुङ्गो लाग्नै पर्छ, जवाबदेही सहित भनिकन नेपालीको लागि गर्नुपर्छ। अर्कोतर्फ दक्षिण एसियाको लागि पनि द्वीपको रूपमा नेपाल उभिन सक्दछ यदि हामीले यो प्रक्रियालाई अगाडि बढायौँ भनेदेखि। तसर्थ मिठो कुरा त्यति हो, नमिठो कुरा धेरै छ। नमिठो कुरा शान्ति प्रक्रिया अगाडि नबढ्ने हो भनेदेखि जति हामीले समृद्धिको यात्राको कुरा गरे पनि, जति हामी चाहिँ अग्रमनको कुरा पनि एक फुट अगाडि बढ्नेवाला छैन। किनभनेदेखि न्यायको कानुनी राज भने पूर्ण रूपमा द्वन्द्व पीडितले आफ्नो अधिकार पाउनेदेखि लिएर विदेशी लगानी आउने एउटै लाइनमा गाँसिएको छ। त्यसैले नेपाल चाहिँ नि भविष्यको यात्रामा जानलाई शान्ति प्रक्रिया टुङ्गो लगाइकन लोकतान्त्रिक स्थायित्वमा जानको लागि हामीलाई द्वन्द्व पीडितको माग अनुसार र नेपाली जनताको माग अनुसार शान्ति प्रक्रिया टुङ्गो लगाउनु मतलब सङ्क्रमणकालीन न्याय टुङ्गो लगाउनु नै हो। अब यस सन्दर्भमा अन्त्यमा शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी र खड्ग प्रसाद ओलीजी उहाँहरूको निजी तजबिजमा कुरा अगाडि बढिरहेको छ अहिले र उहाँहरूमाथि हामीले निगरानी र दबाब दिन सक्ने अरूलाई दिएर काम छैन। उहाँहरूलाई के बुझाउन हामीले सक्नु पर्यो त भन्दाखेरि तपाईँहरूले नेपाललाई अगाडि लग्नु खोज्नु भएको छ, तपाईँको आफ्नो निजी राजनीतिक यात्रा पनि प्रतिरक्षा गर्नु छ भनेदेखि अहिलेसम्म आलेटाले गरेर यहाँसम्म ल्याउनु भयो, तर अब आलेटालेको समय गयो। या त तपाईँहरूले नेपाललाई जहाँको त्यहीँ राखेर चाहिँ यही आलेटालेको अवस्थामा हामी सस्पेन्डेड एनिमेसनमा राख्ने भए बेग्लै कुरा, नत्र भए चाहिँ नि तपाईँहरूले विशेष गरी मलाई लाग्दछ द्वन्द्वकालमा नेतृत्व गर्ने पक्षहरूका शीर्षस्थ नेताहरूले आजको दिनमा चाहिँ नि द्वन्द्व पीडितको आँखा हेरेर आज हामीलाई जवाब दिन सक्नु पर्यो यही सभा हलमा पनि। लास्ट मेरो पोइन्ट यति हो। गर्नुपर्ने कुरा एक, जुन सुनिएको छ आयोगको लागि प्रतिनिधि आयुक्तहरूको चयनको प्रक्रिया अगाडि बढेको छ, त्यो आजको दिनदेखि रोकेको घोषणा नै हुनुपर्छ, नम्बर एक। नम्बर दुई, नयाँ कानुन जो नेपालको सर्वोच्च अदालतको निर्णय र अन्तर्राष्ट्रिय मान्यता अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा यो साझा चौतारीबाट निकालिएको चार्टर अन्तर्गत पनि प्रश्न यही कुरा पारिएको छ, त्यस अनुसारै जानुपर्छ। पहिला कानुन बनाउने, त्यसपछि मात्र आयुक्त चयनको कुरा अगाडि बढाउने। त्यति नगर्ने हो भनेदेखि मैले बुझेसम्म नेताजीहरूले कति बुझ्नु भएको छ, तर अहिले सडक तात्ने बेला आउँछ छिटै नै, त्यसो नगर्ने हो भनेदेखि, किनभनेदेखि मन मैले बुझेसम्म धेरैको मन धेरै दुखेको छ। धन्यवाद।
धन्यवाद।
धेरैले इतिहासलाई जित्नेले हार्नेको विषयमा लेख्ने कथा हो भनेर भन्छन् र आज त्यस्तै एउटा ऐतिहासिक घटना नेपालको, त्यसका हस्तीहरू, खास गरेर शान्ति प्रक्रिया, त्यसका हस्तीहरूको अगाडि त्यो शान्ति प्रक्रियाको तिनवटा प्रमुख आधार स्तम्भहरूमध्ये एउटा सङ्क्रमणकालीन न्यायको बारेमा चर्चा भइरहँदाखेरि सर्वप्रथम त मलाई त्यही शान्ति प्रक्रियाको महानायक जसले जब म उहाँसँग नजिकमा काम गर्न पुगेँ त्यसको एउटा प्रमुख कारण के थियो भनेदेखि उहाँले जब यो एकातिर निरङ्कुशता अर्कोतिर हिंसाको पीडामा नेपाली जनता परे, त्यसपछि उहाँले के भन्नुभयो भनेदेखि मैले एउटा इतिहासको मेरो आफ्नो पुरा इतिहासलाई दाउमा राख्दैछु। त्यो कारण किन भनेदेखि यदि म हारेँ व्यक्ति हार्छु, जिते देश र समाज जित्छ। आज मलाई कता कता यो भेला भइरहँदाखेरि उहाँ उपस्थित हुनुभयो भए के भन्नुहुन्थ्यो होला भन्ने जस्तो मनमा लागेको छ। अब 13 वर्षपछि यो प्रक्रिया, यो शान्ति प्रक्रियाको विभिन्न आयाम, शान्ति तथा द्वन्द्व व्यवस्थापन समिति, त्योभन्दा पहिला गिरिजाप्रसाद कोइरालाको अत्यन्त नजिक बसेर काम गरेको, त्यसपछि सेना समायोजनमा संलग्न भएको, त्यो सबै हेर्दाखेरि चाहिँ अब यो द्वन्द्व पीडितलाई न्याय भन्ने कुरा यहाँ विभिन्न किसिमको शब्दावली हामी सुन्छौँ। एउटा चाहिँ पीडितहरूको पीडाको भावना सुन्यौँ, अब राजनीतिक शब्दावली र भाषा हामीले सुनि नै रहेछौँ, कानुनी भाषाहरू सुन्छौँ। अब म एउटा कूटनीतिको हिसाबले हेर्दाखेरि म कुन भाषा बोल्नु भन्ने दुविधा हुँदाखेरि मलाई अब यो सबै भाषा चाहिँ तपाईँको भन्दा माथि अब हरेक नेपालीको चेतनाको भाषा हुन गइसक्यो। कारण किन भनेदेखि शान्ति प्रक्रिया सफल भयो भन्छौँ हामी, तर अहिले हेरिरहेछौँ त्यो द्वन्द्वको समयमा मेरो छोरा किन मारियो, मेरो छोरी किन बेपत्ता भयो भन्ने थाहा पनि पाउनु नपाउनु पर्ने कस्तो शान्ति प्रक्रिया।
भनेदेखि हामी सबैले, हुन त मैले अघि भनिहालेँ, पीडा छ, विभिन्नलाई पीडा छ, विभिन्नलाई चाहिने अब एउटा भनाइ छ कि नेतृत्वको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको त्यहाँ माथि पुगेपछि you're alone, एक्लै हुन्छ भन्छ, कत्रो कत्रो निर्णय गर्नु छ भनेर त्यो सबैलाई छाडेर अब हामीले चेतनाको आवाज नसुनिकन अब यो सम्भव होला जस्तो मलाई लाग्छ।
अहिले यहाँ बसेर सुनिरहँदा र यो प्रक्रियालाई लामो समयदेखि निहालेर हेर्दा मलाई चाहिँ के लाग्छ भने हामीले नेपालमा ट्रान्जिसनल जस्टिसलाई जसरी बुझ्यौँ, समस्या चाहिँ त्यो हो, त्यो बुझाइको ठुलो समस्या हो। ट्रान्जिसनल जस्टिसलाई पीडितहरूलाई हिजो पीडा भयो, त्यस कारणले के छ भन्दाखेरि उनीहरूका केही मागहरू पुरा गर्नुपर्छ भन्ने बुझाइ एउटा रह्यो भने ट्रान्जिसनल जस्टिस प्रोसेस अन्तर्गत उन्मुक्ति दिनुपर्छ भन्ने एउटा बुझाइ रह्यो। त्यति बेला जुन परिस्थितिमा यी घटनाहरू घट्यो त्यो स्वाभाविक थियो र त्यसमा उन्मुक्ति हुनुपर्छ भन्ने एउटा बुझाइ रह्यो। अर्को बुझाइ युद्धको बेलामा पनि उल्लङ्घन गर्न नहुने कानुनहरू छन् र त्यसको उल्लङ्घन गरे हुनाले त्यसमा कारवाही हुनुपर्छ भन्ने अर्को बुझाइ रह्यो। वास्तवमा ट्रान्जिसनल यो तिनवटै बुझाइहरू बेठिक त होइन अथवा यिनीहरू पनि एक ठाउँमा यिनको महत्त्व छ, तर त्योभन्दा पनि बढी ट्रान्जिसनल जस्टिस भनेको विगतलाई किन सम्बोधन गरिन्छ भने भविष्य सुनिश्चित गर्न सम्बोधन गर्ने कुरा हो। भोलि यो कुराको रिपिटेसन नहोस्, भोलिको समाज एउटा यस्तो समाज होस् जहाँ सकेसम्म युद्ध नहोस्। इनकेस युद्ध भइहाल्यो भने पनि काउन्टर इन्सर्जेन्सी मेजरहरू, जुन मेजरहरू हिजो प्रयोग गरिएर मानवाधिकारको गम्भीर उल्लङ्घन हुन पुग्यो त्यो प्रयोग नहोस्। यसले छलफल गर्नुपर्ने विषय हिजो किलो सेरा 2 अपरेसन वास्तवमा त्यति बेला जरुरी थियो कि थिएन, हिजो रोमियो अपरेसन चलाइयो त्यो जरुरी थियो कि थिएन भन्ने विषयको बहसबाट सुरु हुनुपर्थ्यो। र यसले चाहिँ वास्तवमा के कारणले नेपालमा द्वन्द्व भयो, द्वन्द्वका प्रमुख कारणहरू के हुन्, किन मान्छेहरू युद्धमा होमिन पुगे भन्ने कुराको विश्लेषण यसले गर्नुपर्छ र भविष्यमा के भयो भने वास्तवमा त्यस्तो स्थिति आउँदैन भन्ने कुरा यो प्रोसेसले विश्लेषण गर्नुपर्छ। यो कुनाबाट हामीले नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसलाई हेऱ्यौँ। एक दोस्रो, जति बेला ट्रान्जिसनल जस्टिसलाई हामीले छलफलमा थाल्यौँ यसलाई चाहिँ एउटा परिणामका रूपमा बुझ्यौँ। यो वास्तवमा परिणाम होइन, यो प्रक्रिया हो। त्यहाँ राम्रो वास्तवमा मलाई खुसी लाग्यो आयोजक साथीहरूले सङ्क्रमणकालीन न्याय प्रक्रिया भनेर लेख्नु भएको रहेछ। वास्तवमा यो प्रोसेस हो र प्रोसेसमा के हुन्छ भने स्टेक होल्डरको सहभागिता चाहिँ अनिवार्य हुन्छ। पीडितहरूलाई केन्द्रबिन्दुमा राखिन्छ, उनीहरूलाई सँगै लिएर हिँडिन्छ, बेपत्ता खोज्दा पनि उनीहरूलाई लिएर सँगसँगै खोजिन्छ। हिजो हत्या गरिएका मान्छेहरू खोज्दाखेरि पनि उनीहरूलाई कसरी खोज्ने भन्ने कुरामा सँगै लिएर खोजिन्छ, ताकि कुनै रिजल्ट आएन भने पनि प्रक्रियाबाट उहाँहरू सन्तुष्ट हुने अवस्था हुन्छ। रिजल्ट कतिपय अवस्थामा संसारमै हामीले हेऱ्यौँ भने ट्रान्जिसनल जस्टिस प्रोसेसले धेरै ठुलो परिणाम ल्याएको नदेखिएको पनि छ, तर मान्छेहरू किन त्यो प्रक्रिया पुरा भएको कन्क्लुजनमा पुगे भने त्यसलाई सबैले सहमत गरे, सबै साथमै हिँडे र त्यसको आधारमा त्यो प्रक्रियामा संलग्न भएको हुनाले त्यसलाई चाहिँ के छ भन्दाखेरि पुरा भएको मानियो। त्यसैले हामी कहाँ के भइदियो भने समय सक्यो ए म छोटो होइन, म अलिकति हामी कहाँ के भइदियो भने हामीले वास्तवमा यसलाई चाहिँ यो पोलिटिकल्ली डिजाइन गरेपछि सबैले मानिहाल्छन् भन्ने मनोवृत्तिले काम गर्यो, त्यो नहुन सक्छ।
छोटो हुनुहोस् थोरै। ल ल
वास्तवमा यो डिजाइन गर्ने बेलादेखि नै पीडितको सहभागिता हुनुपर्छ भन्ने चाहिँ मेरो दोस्रो पोइन्ट थियो। तेस्रो चाहिँ अहिले हामी जहाँ छौँ, खास कुरोमा म आउनु खोजेँ, अहिले हामी जहाँ छौँ र जसरी हामी अगाडि बढेका छौँ, अहिले तिनजना साथीहरूको कुरो सुन्दा हामी फेरि एउटा जटिल मोडमा उभिएको छौँ भन्ने सङ्केत यसले गर्छ। जुन प्रक्रियाबाट हामी अगाडि बढ्न खोज्दैछौँ त्यही प्रक्रियाबाट अगाडि बढ्दा सायद यसले फेरि त्यो परिणाम ल्याउँदैन भन्ने कुरा देखाउँछ। त्यसैले के गर्नु पर्ला त भन्दाखेरि सबभन्दा पहिला हामीले गर्न के जरुरी छ भने हिजो विगतमा हामीले स्थापना गरेका आयोगहरू जे जे कारणले असफल भए त्यो कारणहरू पहिल्याएर त्यसलाई पहिला एड्रेस गर्नु पर्यो। त्यो कारणहरू एड्रेस नगरिकन यदि फेरि आयोग बनाइयो भने हिजो आयोगहरूले जे नियति भोग्नु परेको थियो भोलिको आयोगले पनि ती नियति नै भोग्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि सबभन्दा पहिला त्यो सम्बोधन गरियो कि गरिएन भनेर हेर्ने र छलफल गर्ने विषय हुनसक्छ होला आजको एउटा। दोस्रो कुरा चाहिँ एउटा त्यसमध्येको एउटा कानुन हो, अघि पीडित साथीहरूले पनि भन्नुभयो सर्वोच्च अदालतले केही फैसला गरेको छ। हाम्रो एउटा बाध्यता के छ भने नेपालमा हामीले ट्रान्जिसनल जस्टिस प्रक्रियाको कुरा गर्दा केवल हामीले हाम्रो मात्रै अवस्था हेरेर नपुग्ने स्थिति छ, किनभने हामीले यति धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा हस्ताक्षर गरेका छौँ वा अनुमोदन गरेका छौँ जसको दायित्व नेपाली राज्य उप छ र त्यो दायित्व निर्वाह नभएको अवस्थामा भोलि अन्तर्राष्ट्रिय समुदाय यो विषयमा चासो राख्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय समुदायलाई पनि एउटा लेभलमा उनीहरूले त्यो अन्तर्राष्ट्रिय समुदायले पनि यतिको स्ट्यान्डर्डले चाहिँ मान्य हुन्छ भन्ने अन्तर्राष्ट्रिय समुदायले स्थापित गरेको स्ट्यान्डर्डमा सहमत हुने, पीडितले चाहिँ यो प्रक्रियामा अगाडि बढ्ने त्यो खालको स्थिति बनाउने र हिजो आयोग असफल हुनुका कारणहरूलाई सम्बोधन गर्ने, यति तिनवटा कुरा गरेर अगाडि बढ्यो भने हामी चाहिँ के छ भन्दाखेरि पार लगाउन सक्छौँ होला। र फाइनली मलाई चाहिँ एउटा कुरा के निवेदन गर्न मन लागिरहेछ भने वास्तवमा ट्रान्जिसनल जस्टिस भनेको डेमोक्रेसीसँग सम्बन्धित छ, डेभलपमेन्टसँग सम्बन्धित छ।
विस्तृत शान्ति सम्झौता र सङ्क्रमणकालीन न्याय भनेर र दुईटा जोड्नुभयो। यो असाध्यै सङ्क्रमणकालीन न्यायको धेरै चर्चा हुने गरेको छ, तर विस्तृत शान्ति सम्झौताभित्र सङ्क्रमणकालीन न्याय भन्ने शब्द छैन। त्यहाँ भनेको के छ भने सत्य निरूपण तथा मेलमिलाप र बेपत्ताको खोजी गर्ने, दुईटा कुरा मात्रै भनेको छ। त्यसकारण यो सङ्क्रमणकालीन न्याय नै हो कि होइन भन्ने विषयमा चाहिँ अलिक बढी गर्नु पर्ला भन्ने एउटा कुरा हो। दोस्रो, सङ्क्रमणकालीन न्याय हो रहेछ भने पनि सङ्क्रमणकालीन न्यायका चारवटा पिलर, एउटा ट्रुथ सत्य स्थापित गर्ने कुरा, दोस्रो पीडितहरूलाई क्षतिपूरणको कुरा, तेस्रो प्रोसिक्युसनको मुद्दा दायर गर्ने कुरा, चौथो इन्स्टिट्युसनल रिफर्मको कुरा। यो सङ्क्रमणकालीन न्याय नै हो भने पनि यो चारवटा पिलरले समान भार पाउनु पर्थ्यो। हाम्रो छलफलको सन्दर्भमा यदि यो साँच्चै सङ्क्रमणकालीन न्यायको प्रसङ्ग हो भने यी चारवटा पिलरमध्ये एउटा पिलर चाहिँ यसरी माथि हुने, अर्को पिलर तल हुने हो भने त्यो घर ढल्छ। त्यसकारण वापस फेरि पनि चारवटा पिलर हुन् भने पनि पहिलो कुरा त सङ्क्रमणकालीन न्याय होइन, सत्य निरूपण तथा मेलमिलाप हो र बेपत्ता व्यक्तिको खोजी गर्ने कुरा हो। यदि त्यसो होइन सङ्क्रमणकालीन न्यायमा गइ नै सक्यौँ भन्ने हो भने पनि चारवटा पिलरमा सन्तुलन हुन सक्दैन। दोस्रो कुरा के हो? तेस्रो समस्या के हो भने शान्ति प्रक्रिया, शान्ति सम्झौतामा लेखिएको कुरा चाहिँ द्वन्द्वको कारण सम्बोधन गर्ने गरी सम्झौता गरिएको हो। सङ्क्रमणकालीन न्यायका धेरै उदाहरणहरू छन् जहाँ सत्ताले जितेको ठाउँमा एउटा ढङ्गले हल भएका छन्, विद्रोहीले जितेको ठाउँमा अर्को ढङ्गले हल भएका छन्। मानिलिउँ विद्रोहीले जितेको ठाउँ कोलम्बिया र इथियोपियामा त्यहाँका राष्ट्रपतिहरूले नोबेल पुरस्कार पाएका छन्। श्रीलङ्का र यस्तै अरू अरू कतिपय ठाउँमा पेरुमा त्यहाँका विद्रोही नेताहरू अहिले पनि जेलमा छन्। तर हाम्रो सन्दर्भ के हो भने कम्प्रोमाइजको हो। त्यसकारण हाम्रो सङ्क्रमणकालीन न्यायको निकास पनि पेरुको मोडलबाट पनि होइन, इथियोपियाको मोडल पनि नहोला, तर इथियोपियाको मोडलबाट भए पनि हाम्रो कम्प्रोमाइजको मोडल हो र विन विन मोडल हो। र हो त्यसको उद्देश्य भने सत्य स्थापित गर्ने र मेलमिलाप कायम गर्ने, यो दुईटा उद्देश्य हो। बेपत्ताको खोजी गर्ने, यो दुईटा उद्देश्य हो। तेस्रो र अन्तिम कुरा भनेको कुरा के हो भने हामीले यो इस्युलाई 17 वर्ष, 12 वर्ष भयो, 13 वर्ष भयो भनिराखेका छौँ, वर्ष भनिराखेका छौँ। फेरि पनि हामीले हिजो जे गरेका कारणले 12-13 वर्ष पुग्यो, अब फेरि पनि त्यही गर्ने हो भने त अर्को 12-13 वर्ष पुग्छ नि त। रियलाइजेसनको पोइन्टमा त आउनु पर्यो। अब के हो समस्याको समाधानको उपाय हो? त्यसरी गरियो भने समस्याको समाधान हुन्छ, होइन भने यहाँ मैले बसेर तपाईँलाई प्रश्न गर्ने, तपाईँले गएर मलाई प्रश्न गर्ने भने जवाफ मसँग पनि काफी छ, तपाईँसँग पनि काफी छ। त्यसकारण सवाल जवाफको प्रश्न होइन। अहिले सबै जिम्मेवार भएर निकास के खोज्ने हो भन्नेतर्फ कार्यक्रम आयोजकहरूको पनि ध्यान केन्द्रित गर्ने कुरा, सञ्चालकको पनि ध्यान केन्द्रित गर्ने कुरा र सत्ता र प्रतिपक्ष सबैको चाहिँ ध्यान केन्द्रित गर्ने। फेरि यो इस्यु सत्ता र प्रतिपक्ष छैन, फेरि आज मात्र होइन, 13 वर्ष भयो, 12 वर्ष भयो, सुरुका दिनदेखि यो इस्यु चाहिँ सत्ता पक्ष र प्रतिपक्ष छैन, तर बनाइएको छ। यहाँ देखिएको सत्ता पक्ष र प्रतिपक्ष, यसमा सत्ता पक्ष र प्रतिपक्ष छैन। यसलाई अब चाहिँ व्यापार नबनाउने हो कि भन्ने मेरो भनाइ हो। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।